के नाम चाहिँ छ भन न त, पवित्रा के लेखेको छ?
यस्तो आज म केही बोल्दिनँ, एक शब्द म सुन्छु मात्रै, मैले धेरै बोलिसकेँ होइन। आज कतिको सजिलो रहेछ बुढीले कसरी भिडियो बनाउँदै रहेछ होइन, कतिको फराक फुरुक गर्नलाई रहेछ भन्ने कुरा थाहा होस्।
होइन, अप्ठ्यारै छ त, अप्ठ्यारो छ नि, कहाँ सजिलो छ र?
लु अब यहाँ मैले एउटा कमेन्ट अगाडि सारेँ, लु पढेर तपाईँले के के भन्नु छ भन्नु।
सजिलो छ। अब उहाँ चाहिँ हुनुहुन्छ, होइन, उहाँ को हुनुहुन्छ भनेर त के शर्मा हो उहाँ, हेर्नु न पहिला चाहिँ सानो अक्षर छ नि त, देखिनँ के शर्मा हो भन त।
पढ्नु पहिला पढ्नु। कठै बिचरा चावडा आँखाले पनि बुढाबुढीकै भ्याएन हौ। पवन
PRAB HA Prabha हो, प्रभा शर्मा ले चाहिँ के लेख्नु भएछ भनेदेखि, वाओ आहा मलाई आज ठुलो पर्दाको फिल्म हेरेको,
Pawan Sharma. लु जे होस् जे होस् त्यही हो। लु पर्दाको छैन है, पर्दामा छ,
ठुलो पर्दामा फिल्म हेरेको अनुभव भएको व्यापारीहरूको, व्यापारीको के लेखेको छ हौ, केही देखिँदैन।
हरूको पनि छैन।
अनि अब सानो सानो अक्षर छ मोबाइलमा, मोबाइलमा पनि ठुल्ठुलो अक्षर।
फेरि सुरु गर्नु, लु फेरि सुरु गर्नु, फेरि सुरु गर्नु।
आहा मलाई आज ठुलो पर्दामा फिल्म हेरेको अनुभव भएको व्यापारीको पोलेसी लेखेको होला उहाँले। कति राम्रो जोडी अनि अभिनय, खुसी लाग्यो। अलिक यसो गर न हौ, मलाई भिडियो हेरेको हेरै भएछु म त, ह्याट लेख्नु भएछ।
मलाई लेखेको, मलाई लेखेको ह्याट तेरिका लेख्नु भएको।
त्यसो लेख्नु भएछ। उहाँलाई धेरै धेरै धन्यवाद हामी दुवैजनाको तर्फबाट। तपाईँलाई कहाँ हो हजुरको एकपल्ट चाहिँ नि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ हामी है।
अरू सकियो।
नमस्ते, सक्यो मेरो त।
यस्तो के प्यारा साथीहरू, मेरो बुढालाई चाहिँ मैले कति धेरै अलिअलि अलिअलि गर्दै यसरी बोल्ने बानी बनाएको छु, बोल्नुपर्छ। अनि मेरो एकजना क्लासमेटले तपाईँलाई के भन्दै थियो हिजो, रमेश कार्कीले के भने भन्नु त, ए रूपा तिमीले हाम्रो यस्तो सिधा एकराजजीलाई कलाकार बनायौ भन्दै थियो कि मेरो साथीले।
एकराजीलाई सिधा
एकराजजी सिधा चाहिँ होइन, धेरै म बोल्ने हो। एकराजजी सिधा चाहिँ होइन, म धेरै बोल्ने हो। अनि
म चाहिँ बोल्न आउँदैन क्या मलाई, मेन कुरो भनेको।
मसँग झगडा गर्न त आउँछ त, अनि पटङ टङ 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 गर्नुहुन्छ त।
कहिले गरेको छु तिमीलाई चाहिँ झगडा? हावा कुरो नबोल न यस्तो यार, सामाजिक सञ्जालमा हावा कुरो नबोल न, हेर मुख बाँकी, मुख बाँकी हाँसे कि।
यस्तो नि बुढालाई अलिअलि बोल्ने त बनाउनै पर्यो। ल कमेन्ट गर्ने बहिनीलाई धन्यवाद है। यसरी नै हाम्रो भिडियोहरू हेरिदिँदै गरिदिनु होला, माया गरिदिँदै गर्नुहोला। तपाईँहरूसँग चाहिँ हामी यस्तै यस्तै ठुलो पर्दावाला अनुभव दिलाउँदै गरौँला होइन। अनि साडी पनि किनिदिनु होला ल। अनि एकदमै खुसी लाग्यो यो कमेन्ट देखेर, म नि दङ्ग परेको छु। Thank you so much प्यारी बहिनी।